जन्मिनुभएका ईश्वरका सन्तानहरूप्रति म सन्दीप बुढाथोकीको तर्फबाट हृदयदेखि गर्न चाहन्छु। मैले ईश्वर चिने मेरो मम्मीको कारणले। मेरो मम्मीलाई चाहिँ पहिला एकदम काम्ने, काम्दाखेरि पनि 3 दिन 3 रातसम्म, कहिलेकाहीँ त एक हप्तैसम्म कामेको कामै कामेको कामै गर्नुहुन्थ्यो। अनि डिप्रेसन भनेर हामीले धेरै हस्पिटल पनि लग्यौँ, कहीँ लाँदा पनि निको भएको थिएन। त्यस पछाडि धामी झाँक्रीको पासमा पनि धेरै ठाउँ लग्यौँ, कहीँ लाँदा पनि निको भएको थिएन। अनि मान्छेहरूले यहाँ चाहिँ एकदम जान्ने हुनुहुन्छ अरे भनेर भन्नुहुन्थ्यो, त्यहाँ पनि लान्थ्यौँ। तर 1-2 दिन भए जस्तो हुन्थ्यो, कहीँ लाँदा पनि निको नभएको अवस्था थियो। अनि हामी एकदम निराश थियौँ। अब यत्तिकै जाने रहेछ मम्मीको जिन्दगी जस्तो लाग्ने र त्यत्तिकै निराशामा बसिरहेको बेलामा सुसमाचार सुनाएर ईश्वरको राज्यमा लाने बित्तिकै दुईचोटि जुट्दाखेरि नै मम्मीलाई एकदम भलोचङ्ग बनाउनु भयो पिताले। पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म येशूको नाममा। गवाही त एकदमै पुरानो हो, नयाँ आउने जनहरूको लागि म भन्दैछु। पुरानो हुनेहरूले त सुनिसक्नु भएको होला। त्यसपछि मैले मम्मीलाई म्यामको पासमा लगेको थिएँ। म्यामको पासमा लाँदाखेरि म्यामकै अगाडि मम्मी एकदम काम्नुहुन्थ्यो। हामीले त्यो धामीहरूको पासमा लाँदाखेरि पनि धामीभन्दा धेर कामेर उहाँहरूलाई नि सिकाउने नटेर्ने त्यस्तो गर्नुहुन्थ्यो। म्यामको पासमा लाँदाखेरि पनि कामेर म्यामले यसरी भन्नुभएको थियो कि त शैतानले यसरी निर्दोष आत्मा भएको मान्छेलाई दुःख दिन पाउँदैनस्, तँलाई त परमेश्वरले थोक्नुहुन्छ भनेर म्यामले यसरी भन्दाखेरि मम्मीले लु थोक, लु थोक त म आँखा निकालिदिन्छु तेरो भनेर यसरी म्यामलाई भन्नुभएको थियो। अनि त्यस पछाडि मैले चाहिँ सोचेँ यहाँ पनि हुने रहन्छ मम्मीलाई, यहाँ पनि केही हुने रहन्छ भन्ने लाग्यो मलाई चाहिँ। त्यस पछाडि म फर्केँ। अनि फर्केपछि मम्मी दुईचोटि जिउतैमा दुई तिनचोटि जुट्नु भएको थियो। त्यहाँदेखि त्यो काम्ने कहिल्यै पनि आजसम्म आएको छैन। त्यस पछाडि ईश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म येशूको नाममा। त्यस पछाडि मैले सोचेँ ईश्वर महान त यहीँ हुनुहुँदो रहेछ। हामीले अन्त पनि हरेक ठाउँ गएको थियौँ, जहाँ गएर पनि ईश्वरै भनेका थियौँ, कहीँ जाँदा पनि हाम्रो उद्धार भएको थिएन। यहाँ आएपछि चाहिँ सत्य ईश्वर यहाँ हुनुहुँदो रहेछ, सत्य काम यहाँ प्रकट हुँदो रहेछ भनेर मेरो मनमा पनि ईश्वरले यसरी बिउ हालिदिनु भयो। त्यस दिनदेखि मैले पनि ईश्वर चिन्न पाएँ। यसमा पनि ईश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु म येशूको नाममा। म प्रति पनि सांसारिकमा हुँदा धेरै समस्याहरू थिए। एकदमै पेट दुख्ने, पेट पनि धेरै दुख्थ्यो मेरो। म ग्यास्ट्रिकले होला भनेर म दिनभरि काम गरेर बेलुका फर्किने बेला मेडिकलमा गएर त्यो ग्यास्ट्रिकको सिसी झोल दबाई बिर्कोमा हालेर खानु भन्नुहुन्थ्यो। म त्यो एकदम धेरै गाह्रो भएर बोतलले नै यसरी पिएर एकछिन आराम गरेर अनि अलि हल्का भए जसरी यसरी हिँडेर जान्थेँ। यही क्रममा एक दिन मेरो धेरै पेट दुख्यो। त्यस पछाडि म भर्खर महिमामा एकचोटि दुईचोटि मात्र जुटेको थिएँ। एकदम धेरै पेट दुख्यो, बिहानदेखि दिउँसोसम्म नै म खप्नै नसक्ने गरी पेट दुखेपछि के चाहिँ भएको रहेछ त भनेर आफैलाई त्यस्तो चिरेरै हेरौँ जस्तो हुने गरी दुखेको थियो। अनि म हेल्पिङमा आएर एक्सरे सिधै त्यो एक्सरे भएको ठाउँमा गएर एक्सरे गरेर हेरेँ। त्यस पछाडि तपाईँको त यो 9 एमएमको पत्थरी छ, तपाईँको अन्डाशयमा आएर अड्केर बसेको छ, त्यसले गर्दा एकपट्टि सुन्निएर यत्रो भएको छ, तपाईँको अपरेसन तुरुन्त गरेर निकालिहाल्नुपर्छ भनेर भन्नुभयो। त्यस पछाडि म त मम्मी गएर भर्खर निको भएर मलाई एकदम धेरै ईश्वरमा विश्वास लागिरहेको टाइम थियो। त्यस पछाडि म म्यामको पासमा गएँ, यस्तो यस्तो भएको छ म्याम भनेर मैले यसरी सुनाएँ। त्यस पछाडि म्यामले गवाई गर्दै उत्साहित बनाउँदै बनाउँदै लानुभयो। त्यसै क्रममा एक दिन म्यामको वचन भइरहेको थियो। म अर्कोचोटि त्यो शनिबारको महिमाको दिन थियो, वचन मैले एकदम ध्यान दिएर सुनेर खाइरहेको थिएँ। त्यही शनिबारको बेलुका म सुतेको बखतमा मेरो पत्थरी पनि ईश्वरले पिसाब मार्फत फ्यालिदिनु भयो। यसमा पनि ईश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। यति सानै बेलामा अपरेसन गर्नुपर्ने भयो, ईश्वर म अपरेसन गर्न चाहदिनँ भनेर मैले जसरी मागेको थिएँ ईश्वरसँग, ईश्वरले त्यसै गरी पुरा गराइदिनु भयो। यसमा पनि पितालाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाई त अनगिन्ती छन्, ईश्वरले दिनुभएको गवाई भनेर साध्य नै छैन। मेरो यो ठुलो नानी जन्मिने बेलामा पनि के अरे मिसेसको चाहिँ पेटमा पानी छैन, पानी नभएको कारणले गर्दाखेरि नानीलाई निकालिहाल्नुपर्छ, एकदम गाह्रो हुन्छ, भित्र के अरे त्यो दिशा खान लागिसकेको छ नानीले, यसरी यसरी भनेर एकदमै धेरै डर देखाउनु भएको थियो। त्यस पछाडि ईश्वरसँग माग्दै गयो, माग्दै गयो, माग्दाखेरि ईश्वरले नर्मलै जन्माइदिनु भयो। जन्माउनु मात्र भएन कि आजसम्म पनि मेरो नानीहरूलाई हस्पिटल लानु परेको छैन, कसैको पासमा लानु परेको छैन। ईश्वरले एकदमै भलचङ्गा राख्नुभएको छ। यसमा पनि ईश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरको राज्य भनेको एउटा समुद्र जस्तै हो। समुद्रको माथि माथि हेऱ्यो भनेदेखि एकदम त्यो बगाएर लगेको फोहोर मैलाहरू मात्र देखिन्छ होइन, ती प्लास्टिकहरू देखिन्छ। त्यस पछाडि अलि तल अलि तल पुग्यो भने माछाहरू एकदम खेल्दै गरेको आकर्षक, एकदम आकर्षक राम्रो दृश्य देखिन्छ। अनि त्यसभन्दा पनि धेरै गहिराइमा पुग्यो भने संसारकै बहुमूल्य चिज हिरा भेटिन्छ। त्यस्तै ईश्वरको राज्यमा पनि बाहिर बाहिर सुन्दाखेरि पहिला म पनि सुरुमा जाँदाखेरि त्यो त क्रिस्चियन हो रे, त्यहाँ जानु हुँदैन, त्यहाँ गयो भने आफ्नो के अरे आफ्नो धर्म रीतिरिवाज संस्कृति त्यागिन्छ, त्यो क्रिस्चियन हो, त्यहाँ जानु हुँदैन भन्ने यस्तो त्यो समुद्रको माथि फोहोर जस्तै त्यस्तै फोहोरी फोहोरी मात्र कुरा सुनेको थियो। त्यस पछाडि आफैलाई ईश्वरले विश्वास दिलाएर खुद जुटाउँदै जानुभयो। अनि त्यहाँ समुद्रको बिचमा एकदम माछाहरूको जस्तो एकदम राम्रो दृश्य गवाई सुन्न पाइयो। सबैजनाको उद्धार गरेको एकदम स्वर्ग जस्तो ठाउँ लाग्न थाल्यो। र ईश्वरमा अत्याधिक गहिरिँदै जाँदाखेरि जसरी त्यो समुद्रको गहिराइमा हिरा भेटिन्छ, त्यस्तै ईश्वरको महिमामा पनि हाम्रो जिन्दगी एकदम परिवर्तन गर्न सक्ने एउटा हिरा जस्तै ईश्वरले दिलाइदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नामबाट। मेरो गवाई प्लस शिक्षाले हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मलाई दबाई भइरहेको छ भन्दै ईश्वरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाम।